नमस्कार सबैलाई। आजको यस भिडियोमा हामीलाई अङ्कलले बुद्ध धर्म अनुसार पूजा आराधना कसरी गर्ने र त्यसको महत्त्व के हो भन्ने बारे छोटो तर महत्त्वपूर्ण ज्ञान दिनुभएको छ। आउनुहोस्, सँगै सुनौँ।
कुरो बुद्धिस्ट हुनको लागि हामी साँच्चीको बुद्धिस्ट, हामी अहिले के छ भने हामी साँच्चीको बुद्धिस्ट छैन कि है। हामी घर घरमा पूजा गर्छ सबैले है, लामा बोलाउँछ, बुद्धिस्ट हो भन्छ, घरमा पूजा गर्छ नि। खासै हामी साँच्चीको बुद्धिस्ट छैन कि। साँच्चीको बुद्धिस्ट हुनेलाई के गर्नुपर्छ भनेदेखि अब हिजोदेखि नै हामी पुर्ख्यौलीदेखि नै हामी बुद्धिस्ट भयो, बुद्ध मान्ने भयो, घरमा पूजा गर्ने भयो, सबै भयो। त्यो के हो त भन्दाखेरि पुर्ख्यौलीदेखि चलनै त्यस्तो बसेर आएको क्या हामीलाई है। अनि हामी लामा गुरुहरू पनि हाम्रो जिजू बाजेहरू हुन्छ नि, उनीहरूले राम्रोसँग शिक्षा चाहिँ दिन नपाएको है। अनि जानेको छ, आफ्नो घर परिवार जस्तो भएर नभन्ने क्या, त्यो कुराहरू नभन्ने के है। अनि कतिपय अब हाम्रो जिजू बाजेको पालामा पनि अर्घ गर्दा काट्ने मार्ने खाने त्यस्तो थियो नि त हामीसँग होइन। कति पुस्ता त हाम्रो त्यसरी पनि चलिराखेको थियो नि। अनि झ्याप्रे बोजूहरू ल्याउने, अनि लामा ल्याउने, सँगै अर्घ गर्ने, पूजाहरू गर्ने, त्यस्तो चलनहरू धेरै थियो नि। अब पछि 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 बल्ल अलिअलि अलिअलि हामी मेरो बाउको पालामा चाहिँ त्यो सबै हटाएर, त्यो मार्ने काट्ने सबै हटाएर, यो प्राण हत्या गर्न हुँदैन, यस्तो गर्न हुँदैन भनेर सबै अब जजमानहरूलाई अलिअलि भनेर बुझाएर छोडेको कुरा हो नि त यो है। त्यस भएर हामी बुद्धिस्ट मात्र भन्छ, बुद्धिस्ट हुनलाई के हुनुपर्छ त भन्दाखेरि बुद्धको शरणमा आउनुपर्छ। हामी पहिला बुद्धको शरणमा आउने, त्यसपछि हामी धर्मको शरणमा आउने, त्यसपछि सङ्घको शरण, त्रिरत्न भन्छ हामीले। त्रिरत्नको शरणमा आएर त्रिरत्नसँग हामीले के प्रार्थना गर्नुपर्छ त भन्दाखेरि आजदेखि म तपाईँहरूको तिनवटा त्रिरत्न तपाईँको शरणमा आएर म कहिल्यै पनि अब यताउता नभइकन बुद्धको के भन्छ सबै प्राणीहरूलाई म माया गर्छु, सबैलाई हित गर्छु र सबैलाई अब म करुणा गर्छु भन्ने एउटा भावना हामीले लिएर गुरुको अगाडि गएर हामी शरण लिनुपर्छ। शरण लिएर हामीले त्यसको कसम लिनुपर्छ। कसम भने के हो? आजदेखि म सोक्चेब, मचिम्बा ल्याम्बा, तेबा लोक्बा भन्नेहरू नप्सम न्यासम लोक्ता भन्ने झुन ठम छुजुङ घस्यालो भन्ने 10वटा हुन्छ के, त्यो हो, त्यो सिलहरू लिनुपर्छ के। अनि बल्ल त्यो सिल लिइसकेपछि के हुन्छ, हामी बल्ल बुद्धिस्ट हुन्छ है। बल्ल अहिले अहिले धेरैले जजमानहरूले पनि बुझेर अहिले अहिले चाहिँ त्यो गर्ने चलनहरू फेरि आउँदैछ है। अब धेरै लामो पनि त नजाम है, छोटोमा जाम है। अब त्यसकारण हामी बुद्धिस्ट हुनको लागि त हामी स्वयं आफू नै एउटा बोधिचित्त एउटा भावना गरेर बुद्धको शरणमा जाने गर्नुपर्छ। र हाम्रो शरीरमा चाहिँ 10 इन्द्रिय हुन्छ। 10 इन्द्रियमा चाहिँ के के हुन्छ त भन्दाखेरि शरीरले गरेको तिनवटा हुन्छ। सोक्चेब, मचिम्बा ल्याम्बा, तेबा लोक्बा शरीरले गरेको तिनवटा पाप हुन्छ। वचनले बोलेको चारवटा हुन्छ, मनले रचेको तिनवटा हुन्छ के। त्यो गरेर हामीसँग 10वटा पापहरू हुन्छ है। शरीरले गरेको के हो त भन्दा सोक्चेब भनेको प्राण हत्या गर्ने है, अब मारकाट गर्ने, आनेक गर्ने, त्यो प्राण हत्या गर्ने पाप भन्ने। मचिम्बा ल्याम्बा भनेको चोरी चाकरी गर्ने है। बुद्धको यो के भन्छ शास्त्रभित्र के भन्छ, बुद्धले के भन्नुहुन्छ भने एउटा यो फुल पनि चाहिँ मागेर टिप्नु भनेको हुन्छ कि, फुल राम्रो फुलिराखेको हुन्छ कि, त्यो फुल टिप्नलाई पनि आफूले मागेर टिप्यो भने त्यो चोरेको पाप लाग्दैन अरे कि। भनेर चाहिँ टिपिदियो भने के भने नि चोरेको पाप लाग्छ अरे कि है हामीलाई। हो, के भन्छ सोक्चेब मचिम्बा ल्याम्बा भने चोरी चाकरी गर्ने पाप भन्ने। अनि स्त्री दमन, स्त्री के भन्छ त्यसलाई चाहिँ मिथ्या स्त्री दमन गर्ने भन्छ कि, स्त्रीमाथि नराम्रो सम्भोग गर्ने भन्छ नि होइन, नराम्रो हो त्यो। त्यो पनि चाहिँ शरीरले गरेको पाप हो कि। त्यसकारण हो त्यो तिनवटा पापलाई हामी नष्ट गराउनको लागि, अब त्यो क्लेश शुद्ध गर्नको लागि हामी बुद्धिस्टहरू के गर्छ भने पहिला बुद्धसँग शरणमा जान्छ र शरण जाने बेलामा हामी के गर्छ, यसो गर्छ नि है। यस्तो गरेको यो अर्थ के हो भनेपछि आजदेखि मैले पूर्वजन्म र अहिले र भविष्य पनि यस्तो मैले नराम्रो यस्तो तिनवटा पाप गरेछ भने यो पापहरू क्लेशहरू शुद्ध हुनुपर्छ है, मेरो सबै एकदम कट्ट भएर जानुपर्छ है भनेर बुद्धसँग यहाँ राखेर चाहिँ शरीरले गरेको पापहरू कट्ट गर्ने एउटा माफ माग्नुपर्छ अरे के, क्षमा माग्ने भन्थ्यो है।
फेरि अलग्गै यहाँ मुखमा ल्याउँछ नि, यो वचनले गरेको चारवटा हुन्छ, झुन ठङमा छु ङस्या बसी भन्ने चारवटा हुन्छ। ढाँट काट्ने, झुट बोल्ने, चुग्ली लगाउने, नराम्रो वचन बोल्ने है, जुन ठाउँमा चाहिँ घस्याल भन्ने अभिमान कुराहरू गर्ने हुन्छ नि, अब त्यस्तो अलिकति अभिमान नराम्रो नराम्रो कुरा गर्ने हुन्छ नि, हो यो चारवटा चाहिँ वचनले गर्ने भन्यो। फेरि यहाँबाट यहाँ झार्दाखेरि हो मेरो वचनले गरेको पापहरू सबै शुद्ध हुनुपर्छ है, तपाईँ बुद्धको वचनलाई मैले चाहिँ एकदम मनन गरेर मैले आज तपाईँप्रति शरण परेछ भनेर हामी यहाँ राख्ने हो। फेरि यहाँ राख्दाखेरि के हुन्छ, नप्सम नेसम लोक्तसम भनेको मनले रच्ने पाप हुन्छ कि, नप्सम अर्काको सम्पत्तिमाथि डाहा गर्ने, अर्कालाई सम्पत्तिमाथि लोभ गर्ने है कि, त्यस्तो हुन्छ नि हाम्रो मनभित्रबाट आउने कुराहरू। अनि नराम्रो सोच विचारहरू आउने, उल्टो विचारहरू, राम्रो विचार नआइकन उल्टो विचारहरू आउने त्यस्तो हुन्छ नि। यो त साह्रै उस भयो, यसलाई त यो नराम्रो भयो नि थियो अथवा के के सोच्ने के मनमा, त्यस्तोहरू हुन्छ नि हामीसँग मनमा है कि। हो त्यो तिनवटा हुन्छ अरे के मनमा चाहिँ, नप्सम नेसम लोक्ता भनेको है। हो त्यो तिनवटा पाप चाहिँ यहाँ राख्नुपर्ने। यहाँ राख्दाखेरि के भयो, त्यो तिनवटा पाप मसँग छ भनेपछि यो सबै शुद्ध हुनुपर्छ है, तपाईँको शरणमा आएको छु भनेर हामी यहाँ राख्नुपर्ने हो। यहाँ यति गऱ्यो भने के भयो, शरीरले गरेको तिनवटा, वचनले गरेको चारवटा, मनले गरेको तिनवटा, 10वटा हुन्छ के। हो यो 10 इन्द्रिय पापहरू सबै कट्टा हुन्छ अरे क्या हाम्रो है। अनि सिधै यो हात लाने, एकदम आफ्नो धेरै उता लाने होइन, धेरै यता पनि लाने, ठिक्क राख्नुपर्ने है। यो दुईवटा पाउ जोड्नुपर्ने, दुईवटा घुँडा जोड्नुपर्ने, अनि यो निदरले चाहिँ भुइँ छुनु पर्दो रहेछ है, यसो भुइँ छुनुपर्छ। अनि छुँदाखेरि त्यो भुइँमा हामी यसो छोएर सम्झिँदाखेरि सर्व प्राणीहरू जति पनि छ नि है, यो संसारमा भएको प्राणीहरू जति छ नि है, यो प्राणीहरू सबैलाई दुःख कसैलाई पनि चाहेको छैन अरे के, सबैलाई सुख चाहेको हुन्छ अरे के बिचराहरू है, सबैलाई आफ्नो आफ्नो तरिकाको सुख चाहिन्छ अरे। तर उहाँहरू किन त भन्दाखेरि हिजो कर्म नराम्रो गरेको कारणले गर्दाखेरि त्यस्तोमा जन्म लिएर दुःख भोग गर्ने सिवा त उनीहरूलाई दुःख त चाहेकै छैन अरे के है। हो त्यस कारण हामीले के सोध्नु पऱ्यो त्यो समयमा, यो सर्व प्राणीहरू आज मैले तपाईँ बुद्धको शरणमा आएर मैले ढोक दिएको एउटा के भन्छ यसको पुण्यले गर्दाखेरि यो सबै प्राणीहरू म सबै तपाईँ बुद्धलाई चढाउने छु भनेर यसो उठेर यसो ल्याउनु पर्छ अरे कि हामीले है, यसो गरेर फेरि माथि बुद्धलाई चढाउनु पर्छ अरे। अनि फेरि यहीँ लानुपर्छ अरे। मैले जसरी ढोक गरेछ सबै यो प्राणीहरूले पनि म सँगसँग नै तपाईँहरूलाई शरण परेको छ, यो सबैको दुःख हरण भएर सबै छिटो यो दुःखको भाव सागरबाट मुक्ति भएर छिटो सुख प्राप्त होस् भन्ने एउटा भावना गरेर हामी यो ढोक गर्नुपर्छ अरे। यस्तो ढोक गऱ्यो भने कल्प कल्प भन्छ, युग युगसम्म हामीले गरेको पापहरू हुन्छ नि, त्यो सबै कट्ट भएर एक जुनीमा हामी बुद्ध हुन्छ अरे। बुझ्यो नि? हामी त ढोक गर भन्यो भने गर्छ, नत्र भने ढोक पनि गर्दैन है, जानेकै छैन, एउटा कुरो बुझेकै छैन है। त्यस्तो भएको हुनाले हामी जति जहिले पनि हामी गुम्बामा पुग्ने बेलामा जहिले पनि पहिला जाने बित्तिकै घरभित्र बसेर पहिला ढोक गर्नुपर्छ अरे कि है, पहिला ढोक गरिहाल्नुपर्छ अरे। पहिला तिनचोटि ढोक गरिहाल्ने, अनि बल्ल धुपहरू बाल्ने, के के गर्नुपर्छ गर्ने, अनि प्रार्थना गर्ने है, त्यस्तो गर्ने बानी बस्छ। त्यो गर्नाले के हुन्छ र भने हामी छिटो आफ्नो भाग्य एकदम छिटो बढेर आउँछ अरे हामीलाई, हाम्रो मनले जे जे चिज छिटो पुरा हुन्छ अरे हामीलाई है। हामी मरेर जाने बेलामा मरेर जाने बित्तिकै हामी यो संसारको दुःखबाट छिटो पार हुन्छ अरे हामी है। हो त्यस कारणले चाहिँ हाम्रो यो बुद्धिस्ट धर्ममा ढोक गर्ने यसको अर्थ चाहिँ अति नै उत्तम भएको, ठुलो पुण्य भएको हुनाले लामाहरू त लाख लाख ढोक गर्नुपर्छ छम बस्ने बेलामा, लाख पुऱ्याउनुपर्छ यस्तो है, ढोक लाख पुऱ्याउनुपर्छ। छ्याबुम हिक्या भनेको मन्त्र 1 लाख जप्नुपर्छ, मण्डल भनेको यस्तो मण्डल हुन्छ पैसा चढाउने, त्यो 1 लाख चोटि पढेर गर्नुपर्छ, त्यस्तो लाख लाख पुऱ्याउनुपर्छ लामाले। अनि त्यो सिद्धिएपछि फेरि अर्को ङोइसी भनेको इष्टदेवताको साधना गर्नेहरू हुन्छ कि, त्यस्तो गरेर लामाहरू त्यस्तो गरेर बल्ल लामा भएको हुन्छ है। त्यस कारणले गर्दाखेरि हामी सबै बुद्धिस्ट जति पनि बुद्धिस्टहरूले राम्रोसँग एउटा प्रार्थना, राम्रोसँग एउटा दया करुणा हामीमा राम्रोसँग गर्न सक्यो भने बल्ल हामी यही जन्ममा हामी एउटा मनुष्य चोला लिएको एउटा फाइदा हुन्छ अरे कि। नत्र हामी मनुष्य त हो है, सबै मनुष्य हो है, तर के गर्ने, चेतना छ, चेतना छ भने केही पनि जाने छैन, अज्ञान छ नि हामी है, अविद्या छ, अज्ञान छ है। त्यस कारण हामी अज्ञानबाट हट्नको लागि, अविद्याबाट हट्नको लागि त हामी आफू नै स्वयं बोधिचित्त बोधिसत्व जस्तो अब सबैलाई दया गर्ने, माया गर्ने, करुणा गर्ने, सबै साथीहरूसँग मिल्ने है, त्यही नै त हो नि है। त्यसो गऱ्यो भने मान्छेको जुनी लिएको एउटा फाइदा है। मिली रिम्पोछे भन्छ है हाम्रो, मिली रिम्पोछे भनेको रत्न जस्तो चोला हाम्रो, फेरि फेरि यस्तो चोला पाउँदैन नि हामीले है।
हो। जो बाबा, जो हामीले यहाँ बौद्धमा आएर चाहिँ जो ढोग्ने हुन्छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ अरे?
छ्याक गर्ने, यहाँ ढोग्नुलाई छ्याक गर्ने
छ्याक गर्ने, छ्याक गर्ने भन्छ।
है।
ओम माने पेमे होम भन्छ नि।
हो, यो अर्कै हो, फेरि यो त यो अर्कै हो।
होइन, त्यो होइन।
मणिपेमे हुँ भनेको मन्त्र हो।
च्याप्टरखेरि नमो बुद्धाय नमो धर्माय
अब यो बेलामा यो ढोक गर्ने बेलामा है, ल नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय गरेर ढोक गर्नुपर्छ यस्तो है।
ओम मणि भनेको त यसो बस्दा बस्दा गर्ने हो कि।
ओम नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय।
उनीहरू त अघि ढोक गर्दाखेरि चाहिँ उस गरेर गर्थ्यो, ओम मणि पेमे होम गर्ने।
हो, ठिकै छ, त्यो केही फरक पर्दैन, फरक पर्दैन है। नजानेर ओम मणि पेमे हुँ भन्ने नि बुद्धको मन्त्र हो है।
नराम्रो मन्त्र होइन।
तर ढोक गर्ने मन्त्र के हो? नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय है। त्यो गरेर ढोक गर्नुपर्छ है। त्यस्तो गऱ्यो भने धेरै उत्तम हुन्छ। यसको मतलबहरू धेरै हुन्छ।
फेरि अघि भनेको फेरि गर्नु पऱ्यो।
नमो बुद्धाय।
ओम नमो बुद्धाय, ओम नमो धर्माय, ओम नमो सङ्घाय भन्ने ढोग्ने, ओम नमो बुद्धाय ओम नमो यसो गरेर ढोक गर्नुपर्छ है।
उनीहरूलाई नआए त लेखेर राख्ने हुन्छ कि।
त्यस्तो हो। अब यसको पनि यो मणिपेमेको पनि धेरै छ नि, छ लोक हुन्छ, छ लोकमा छ लोकको प्राणीहरूको उद्धारको लागि ओम मणिपेमे भन्ने हो कि, सबैले मुक्ति पाउने ओम मणिपेमे हुँ भनेर।
यसरी म धेरै कुरा सिक्नु।
त्यस्तो धेरै हुन्छ। यो त मैले सूक्ष्म सूक्ष्म तपाईँलाई छोटकारीमा भनेको हो। यसको चाहिँ राम्रोसँग भन्यो भने धेरै हुन्छ कि है।
ल बाबालाई धेरै धेरै धन्यवाद यति जानकारी दिनुभएकोमा,
ल ल, मेरो छोरालाई नि धन्यवाद, यहाँ आउनु भएर बाबालाई भन्ने मौका दिनुभएकोमा। बाबाले जान्दैन भन्न, बाबालाई बोल्न आउँदैन,
किनभने हामीले के राम्रो बोल्नुभयो तपाईँले। अब यो चिज हामी चाहिँ कहिले बिर्सिने छैनौँ, बिर्से पनि हामी यो तपाईँले जो बोलेको छ र यो भिडियोमा क्याप्चर गरेको छ, यो हेरेर हामीले कारवाही गर्नेछौँ।
तर यस्तो सिक्नुपर्छ है। ओके ओके, ल
धन्यवाद है।
धेरै धेरै धन्यवाद।
ल ल ल, जय बुद्ध, जय बुद्ध।
र यहाँ आएर होइन कसरी चाहिँ छेक गर्ने, छेक होइन, छेक गर्ने भनेर चाहिँ सिक्यौँ। त्यो वर्ड पनि त्यो पूजा गर्छौँ नि हामीले, त्यसलाई के भन्छ भनेर पनि सिक्यौँ, छेक भन्दो रहेछ। अनि त्यो जुन हामीले ओम माने पेमे ओम भनेर गरिरहेको छौँ नि, त्यसको पनि अर्कै रहेछ खास मन्त्र चाहिँ। अहिले रिपिट गर्नुपर्छ गाइज। जे होस् हजुरले यहाँ भिडियोमा देखिसक्नुभयो के भन्छ भनेर होइन। सो आज आएर चाहिँ एउटा कुरा चाहिँ सिकियो यहाँ आएर। Thank you so much.